यसो फोटो सेसन जाँदैछ।
एकजनाले गर्दा सब
वा ल उता दाइले खाँदैछ यसरी आजको दिन।
भुइँ न, भुइँ आएन।
Hello guys, good morning, welcome to my vlog. र यसरी हामी चाहिँ आज हामीलाई यसो मामाहरूको यसो सहयोगहरू केही छ अरे हामीलाई, त्यही भएर आज हामीलाई ग्रिन टी बोलाउनु भएको छ। र हाम्रो फिनिसिङ टोली, टुचन टोली र टार्जन टिम, हामी एउटै ग्रुप हो। र हामीलाई आज केही सहयोगहरू गर्नुहुने हेरेर हामीलाई बोलाइरहनु भएको छ। र हामी जानलाई रेडी तयार भइसकेका छौँ। र अब हामी हिँडेको। ल यता हाम्रो ड्याडी, कुकम्यान ड्याडी रेडी भएर यता निस्किसकेको छ। कुकम्यान ड्याडी हाम्रो, हेर्नुहोस् ड्याडी, हाम्रो ड्याडी। ल यता अब हामी लाग्यो। ल हिँड्यो। ल
प्यान्ट लाउनु छोडेको धेरै भएछ, अप्ठ्यारो छ लाउनु।
यस्तो मजाले फुल फुलिरहेछ हेर्नुहोस्। यस्तो मजाको मक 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 गनाइरहेछ यार। ल ठिक। ल हाम्रो ड्याडी गर्दै हिँडिसक्यो। हामीहरू ल ल हाम्रो केटाहरू पनि भेला हुँदैछौँ। अब हामी धरान जानेछौँ। यसरी हाम्रो हेर्नुहोस् यो बगुवा चौरी यस्तो छ है, एकदम राम्रो स्पेसल चौरी छ है हाम्रो बगुवामा। हाम्रो फुटबल क्लब पनि छ बगुवामा। ल यसरी हेर्नुहोस्। ल ल हामी चाहिँ हाम्रो टिमहरू पनि भेला हुँदैछौँ र कोही आउँदैछन् र हामी चाहिँ अब जाँदै गर्ने अगाडि। यसरी हेर्नुहोस् एकदम अब बाटो लाग्यो, चढिरहनु अरे हेर, चढिरहनु यसरी यसरी। ल हामी चाहिँ हाम्रो तल प्रोग्राम सानो थियो होइन, सहयोग आएको थियो उता युकेबाट हाम्रो डम्बर मामाले पठाइदिनु भएको रहेछ। र हामी त्यो पनि पाइसक्यो। र हामी आज हाम्रो सबै काम गर्ने टिम भेला भएको थियौँ। र अनि आज भेला भएको उपलक्ष्यमा है, सँगै भेट भएको उपलक्ष्यमा हामी आज संस्कृति पार्क घुम्नलाई आएको छौँ। र यहाँ हाम्रो सन्तोष दाईको घरमा चाहिँ हामी आज भेला भएर यहाँ नास्ता पानी गर्दैछौँ। र नास्ता पानी गरिसकेपछि हामी माथि संस्कृति पार्कतिर घुम्नेछौँ। र अनि घुमेपछि हामी फेरि घरतर्फ कोही जानेछन् र हामी मेरो टिम चारजना चाहिँ फेरि यतै हाम्रो धरानमै काम छ, धरानमै काम गरेर हामी त्यहाँ काम गर्नेछौँ। र हाम्रो दाईहरू माथिबाट आउनुभएको दाईहरू चाहिँ घरतर्फ जानुहुन्छ। ल यसरी हामी चाहिँ अब खाजा खाए पश्चात हामी फेरि लाग्नेछौँ। ल अब हामी चाहिँ यसरी हिँड्दै हिँड्दै जानेछौँ, बाइक यहीँ राखेर है। यस्तो छ। ल मान्छे अट्दैन क्या, हिँड्दै जाउँ न, हैट हिँड्नु न कहाँ।
अट्छौ? तिनजना अट्छ, म तिनजना जान्छु।
ल यसरी हिँड्दै जाउँ, हिँड्दै जाउँ।
हिँड्दै जाउँ न।
ल ल यस्तो सबैजनालाई हिँड्दै हिँड्दै जाउँ,
होइन, बाइक सिङ्गल सिङ्गल लिएर जाउँ, बाइक सिङ्गल सिङ्गल लिएर जाउँ न।
परेन हुन्छ, हिँड्दै जाउँ।
ठुलो गाडी आयो भने कसले साइड लगाइदिन्छ?
ल ए तेरिका के को साइड अटिहाल्छ नि यहाँनिर। ल यस्तो नि। ल हामी चाहिँ आज संस्कृति पार्क हाम्रो टोली हिँड्यो यसरी। आजको दिन रमाइलो। ल
साथीहरू दर्शन नगर्ने अरे, आउँछ भने अहिले भन्नु ल।
खोइ यसरी ल छोडिदिनु हौ। ल यसरी हिँड्नु। संस्कृति पार्कको यो टेम्पो स्ट्यान्ड, गाडी स्ट्यान्ड भनौँ न, त्यहाँ आइसकेका छौँ। र हामी यसरी पार्क देखाउनु होटल हो, यसरी खाजा खान यस्तो छ है।
तर ओसो त त्यहीँ पहिल्यैदेखि चलेको एरिया हो नि, यता जोडिएर होइन, चलेको।
ल एकदम हामी जाँदैछौँ। हाम्रो टोली अलिकति अगाडि गइसकेको छ र हामी पछि पछि जाँदैछौँ यसरी।
हामी एकपल्ट होइन यहाँनिर केही बनाएको थिएन, पौडी खेल्न आएको थियौँ क्या केटाहरूसँग।
यहाँ पुलमुनि
अहिले।
ल हामी यसरी आइसकेका छौँ। हेर्नुहोस् ओसो पार्क हाम्रो कोका टिम फिनिसिङ टोली आज सबै भेला भएको हुनाले हामी यसरी यहाँ पार्कमा घुम्न आएका छौँ।
बालेन दाइ चाहिँ कता
यसरी यो
सेटिङमा बस्दैन नि त।
एसडिएस रोस्ट गार्डन ल यसरी हामी यहाँ अब प्रवेश गर्नेछौँ। यस्तो छ ओसो पार्क। हाम्रो फिनिसिङ टोली भेला भएको कारणले हामी यसरी यहाँ हिँड्नेछौँ। ल हेर्नुहोस्,
हाम्रो के अरे सुवर्णलाई दाइ साथीभाइहरू कहाँबाट भेट्नु आइरहेछ,
ल यसरी, ल यसरी ल हामी चाहिँ प्रवेश गरेर पनि छिरिसक्यो।
घुँडा घुँडा दुखिरहेछ,
हेर्नुहोस् त्यहाँ हाम्रो टोलीहरूले फोटो खिच्दैछन् त्यहाँ। यस्तो छ ल एकदम पार्क। ल यसरी, ल यसरी, ल यो ल त्यसो ल हाम्रो सिमसाग पानी यसरी बगिरहेको छ।
ए बले भाइ फोटो खिचेको थिएँ।
निशानेको पाइप हो त्यो ठुलो चाहिँ।
लाटो लाटो भएर त्यति बेला भिरको बाटो खनेको नि लाटो लाटो भएर खनेको जस्तो लाग्यो। म गएको थिएँ नि त एकचोटि, एक्लै आएको थिएँ नि त म त्यहाँ, तनाव भएको थिएँ म फेरि।
ल ल यो पानी पुरै सफा गर्ने बेला भएर रहेछ है।
यहाँ न यहाँ
यसरी ल हाम्रो
पल्लोमा चाहिँ राम्रो होला माछा।
कत्रो कत्रो माछा रहेछ हौ।
ठुलो भइसकेको छ त।
सानो सानो थियो है, तर यो पानी सफा गर्ने बेला भयो क्या। अब त आम्मा पुरै लेउ लागेर कालै भएछ नि त। ल यसरी माछा हेर्नुहोस्, त्यहाँ कालो कालो पानी छ, रातो छ माछा चाहिँ।
कालो को यो माछा?
ल हेर्नुहोस् त यहाँ रोसको यस्तो मजाले
घर घर हामी पनि हान्दै खर्चौँ।
लाटो लाटो भएर होइन हान्दै
दामी
कता हौ आएर
लाटो लाटो भएर भले भाइ मन्दिरको फोटो खिच्छ।
माथि हो भने आएर अब उता तर जानुपर्छ यसरी। ल यसरी पारी देख्नुहुन्छ धरान यो। ल यस्तो छ ल मन्दिर यहाँ यस्तो छ, पार्कहरू हेर्नु। ल आउँ माथि धरान भएकोबाट हेर्नुपर्छ। ल एकदम यो श्रमदानबाट बनेको यो श्रम संस्कृति पार्क हो। यसरी ल यसरी धरान यसरी लेखेका छन् है, एकदम मजा छ। ल यहाँदेखि हेर्नुहोस् पर रोज गार्डन हो, यस्तो दामी ल
आनन्द यहाँबाट सबै देखिने रहेछ त।
कोरिया उयो जस्तो हो कि यो होइन, कोरियातिर बगरतिर पुरै
मजाको। ऊ माथितिर छ भारी बोकेको भरियाहरूको आराधना अलिक माथि हो यसरी।
संस्कृति पार्क ऊ त्यो रोज गार्डन
ल हेर्नुहोस् त्यो रोज गार्डन हो।
म एक नम्बरतिर आउँछु।
ल यसरी हामी टोलीहरू कोका फिनिसिङ टिम आज भेला भएको मौकामा हामी यसरी संस्कृति पार्क, रोज गार्डन, एसडिएस गार्डनहरू सबै हामी घुम्न आएका छौँ। अब हामी एकछिन यता बसेर फोटोसोटो खिचेर माथि जानेछौँ आरा धरान भएको ठाउँमा।
हेरिरहेछ
ल हाम्रो टिम ट्याक्क यसरी फोटो खिचिरहेको छौँ।
भाइको फोटो नै आएन नि।
अलिकति ल
ए दाइ त्यो सेक्सी
बुबु अलिक यता
सेक्सीमा
ल इन्जोय ल ल।
हात नउठाउँ त त्यो रमाइलो गरेको तपाईँकोबाट अझ ब्युटिफुल।
अब जाउँ हामी, ल अब पारी हामी जाउँ।
बसलाई एक ग्रुप
ल हाम्रो चाहिँ पुल पनि तरियो अब यसरी सर्दो पुल। हामी रोज गार्डनतिर जाँदैछौँ। एकदम दामी झकमक्क फुलिरहेछ हाम्रो गुलाबका फुलहरू। यसरी हेर्नुहोस्। ल भ्यागुत्ता ऊ गरिरहेछ, कहिले त्यसले अगाउने हो, कहिले अगाउँछ त्यो।
झाँक्री त
माछादान अरे। ल यसरी, ल यसरी माछाहरू छ यहाँनिर हेर्नुहोस्।
झाँक्री
यस्तो छ झाँक्री। मैले यो कहाँनिर हेर्नु त।
यहाँको त खतरा बनाएर छ त्यहाँ अरे।
यसरी
पाखा पाखा
यसरी ल ए ल यसरी ल हामी अब यसरी हिँड्ने है।
बनजाग्री खतरा छ नि फेरि माथि।
रोज गार्डनतिर आइपुग्यो।
हाम्रो रोज गार्डनतिर आइपुग्यो। ल यस्तो छ हाम्रो रोज गार्डन, एकदम चकमक्कको छ, ढकमक्क फुलिरहेको रहेछ है।
काटे
हेलो न। ल हाम्रो रोज गार्डन हेर्नुहोस् एकदम।
डल्ने रहेछ नि है।
हो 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 हो, आज हामी कोका यता पानी कहाँसम्म ल्याउँ भनेर अभियान गर्दै हिँडेको नाना।
गुलाबको फुल मजाले
यस्तै ल एकदम रमाइलो तरिकाले आज हामी टोलीहरूसँग डुलिरहेछौँ। यस्तो छ हेर्नुहोस्, यता कति लोभलाग्दो फुलहरू फुलिरहेछन् हेर्नुहोस् हाम्रो रोज गार्डनमा। यसरी मकमक ल। यता हाम्रो बज्यू बजैले पुरा भारी बोकेर तम्बाको थोप्लाहरू के हो चिन्डो त पो रहेछ त, चिन्डो। ल यसरी। र अनि हाम्रो यहाँ इन्द्रेणी एकदम स्पेसल इन्द्रेणी रहेछ यसरी यहाँ।
बनाएको पनि त्यहाँको
होइन काका,
ल यसरी
हानिदिउँ न, हानिदिउँ काका एउटा।
ल
मेरो मोबाइलमा पनि होस् न त हौ।
फुल रहेछ नि।
I love you बोल्दैन।
दसैँको अर्कै एक्स्ट्रा आइरहेको थियो।
ल यस्तो छ।
ल यता ल
ल हामी अब आराधनातर्फ जाँदैछौँ। यसरी गेटमा त्यो
त्यहाँ छुनै पर्दैन उहाँ।
फुलहरू साह्रै मजाले फुलिरहेछ
राम्रो।
हेर्नुहोस्, यस्तो छ यहाँनिर। ल एकदम
काटिसकेको छ नानाहरूले
ल एकदम हेर्नुहोस्।
दुईजनाको।
ल यस्तो छ
होइन, यहाँ पनि काट्नु भयो त दुईजना।
हो, कोही च्याम्रुङ बजाउँदैछ है त्यहाँनिर कोही। यसरी ल हातको दियो एकदम मजाको च्याम्रुङ।
एकछिन यहाँ मेरो टोपी पनि पाङ्गो भयो।
ल ल यस्तो हेर्नुहोस् कति मजाको बनाएको छन् यस्तरी पातहरू हेर्नुहोस्, रोजन कला यसरी एकदम हाम्रो रोजन दाइले एकदम दामी यसरी बनाउनुहुन्छ यो मूर्तिहरू हेर्नुहोस् यहाँ यो एकदम मजाको बनाएको छन् अहिले।
नलाउन त्यो हात हटेको यसरी यसो चाहिँ गर्नु न, गरेन।
ल यसरी एकदम बाजे
ड्रागनहरू यता छ नि। यो बाजे खिचाउन केटा हो यहाँ
ल एकदम यसरी हाम्रो यहाँ हजुर बाजे हुनुहुँदो रहेछ, पुरा भारी बोकेर यसरी।
घर मान्छे यस्तै
ल एकदम ल यसरी हेर्नुहोस् बस्ने ठाउँहरू यस्तो मजाले अन्त दामी
यहाँ बस्नु चाहिँ मजामा आउँदो रहेछ हौ,
चिसो हुँदो रहेछ क्या।
यस्तो मजाको ल बनाउनु भएको छ कि। ल यहाँनिर हेर्नुहोस् यसरी हाम्रो काका हुनुहुँदो रहेछ यहाँ चाहिँ। ओके ल काकाले एकदम
फुल रोप्दै
ल यसरी यसरी ल त्यो छ।
स्वर्गवास अर्जुन तुम्बा ओ ड्रागनको मुखदेखि धारा पानी चाहिँ छैन अहिले होइन।
अब ड्रागनको मुख हेर्नुहोस् त्यहाँ एकदम मजाको छ, यस्तो मजाको।
यस्तै मोबाइलमा
ल हाम्रो सबै रोजन दाईको कोही है कला।
ड्रागन छ, उल्लु छ, सिंह छ, भेडा छ,
ड्रागन, उल्लु, सिंह, भेडा।
उ त्यो चाहिँ भालु होला कि बाघ हो
यहाँनिर चाहिँ हाम्रो मेरसाप हुनुहुन्छ होला होइन।
होला सर।
यसरी ल यहाँ हेर्नुहोस्, यो सिंह, चिल, चट्ट यहाँ चराहरूको नोजिङ, कुखुरा।
घरको बाद कुखुरा,
यो चाहिँ के हो यो?
चिल,
चिल, भालु।
चिल हो कि सुगा हो? सुगा, सुगा
ए यसरी ल हेर्नुहोस् एकदम।
तब तिमीलाई कता यता एउटा बुहारीहरू लानु पर्यो भने त विचार गर है।
ल यहाँनिर अब यो उद्घाटन हुनलाई अझै बाँकी छ।
एकचोटि लानुपर्छ र।
ल यस्तो छ हेर्नुहोस् एकदम मजाको छ।
हजुरको मैले भनेको ठिकै थियो, साइडमा भइदियो भने
ल हाम्रो कोका फिनिसिङ टिम टोली आज सबै भेला भएको मौका पारेर हामी यसरी रोज गार्डनमा घुम्न आएको छौँ।
साथीले यहाँ फुल रोप्नु भन्नु।
यस्तो छ।
खोइ आरा चाहिँ आरा काट्ने धारा।
ल अब अझै माथि हो नि त्यो त।
माथि
ल यस्तो छ हेर्नुहोस् यता पन्छीहरू यस्तो
गाईहरू कता गयो?
ओ गाई छु ओइ
मजा मजाको एकदम यस्तो छ। ल ल अब हाम्रो यो माथि हाम्रो गोर्खा चौतारी हाम्रो मामाहरूको
यो सबैको उयो गर्नै बाँकी रहेछ होइन।
मेरो सापको होला यो सबै
त्यहाँनिर निर्माण हुँदैछ। यहाँमाथि यसरी हाम्रो यसरी।
माथिल्लो
ल, म देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यसरी यही हो हाम्रो मुप्पु लाउरे गोर्खा चौतारी मामाहरूको पुरा यहाँनिर निर्माण भइरहेछ। एकदम आज हामीलाई फेरि नै हेर्नुहोस्
गोर्खा चौतारी त यो माथि मौनको क्षेत्र छ है, मन पार्क, मन बस्ने।
आनन्द चुपचाप बस्ने ठाउँ।
विकास चाहिँ भएकै हो क्या
ल यसरी हेर्नुहोस् हाम्रो टोलीहरू,
भन्छु म त भनेर।
हाम्रो काम गर्ने टोलीहरू यसरी आज भेट भएको मौकामा यसरी घुम्न आइएको छ हाम्रो ठाउँ। ल हामी तलदेखि छिरौँ कि माथि छिरौँ? त माथि छिरौँ,
ए होइन होइन, काम कन्स्ट्रक्सन हुँदैछ यता। होइन
प्रवेश निषेध नै गर्नुभएको छ। ल फेरि एकदम मजाको साथ
के छ के छ?
दामी तरिकाले
सुन्दरी यो चाहिँ खतरा लाग्यो भने
खा खा फुला यसरी रोटीहरू पनि न यहाँ टक्क बनाएर।
रोटी खाइदेऊ, रोटी खाइदेऊ।
ल रोटी ल।
यहाँनिर चाहिँ माछा राम्रो देख्छ। अब यहाँले सानो सानो छ कि
यहाँ हेर्नुहोस् कछुवा माछा यस्तो ठुल्ठुलो छन्। पानी सफा भइराख्नुहुन्छ यसरी। ल हाम्रो यो टङ के हो यो रहेछ त, के भन्छ, यहाँबाट पानी झरिरहेको छ यस्तो छ।
मदानी
ल हेर्नुहोस् एकदम कस्तो लागिरहेछ सागर दाइ
ठिक लागिरहेछ।
यसरी। यसरी ल
अनुहार छ नि फेरि त्यहाँ माथि त
रुइरहेछ बिचरा टाउको।
चाइनिज हो,
यताबाट देखिन्छ है अब दोकान जानु।
लाएर बाजेहरू हेर्नु आराममा पनि हालेछन् एकदम मजाको। यहाँ हेर्नु चिन्डोबाट यहाँ हेर्नुहोस् पानी कसरी झरिरहेछ, एकदम पिउने लायकको पानी हो। अब चिसो।
शुद्ध पानी हो, शुद्ध एकदम।
ल
यसलाई के भन्छ
चिन्डोको पानी खाउँ अनि मातौँ। ल हाम्रो यसरी।
राईको छोराले पनि के अरे चिन्डो भन्छ त,
अनि के ल वाबोङ वाबोङ वा भन्छ हाम्रो चाहिँ वाबोङ। यसरी एकदम।
टुरुको आँखा धरान हो।
अहिले कस्तो भइसक्यो होइन, हेर्नु ल।
यहाँनिर त सब बारी हो नि त, यहाँनिर पहिले सिमसाक बारी, माछा छोरा मारी खाइएन यहाँनिर पहिले।
भविष्यका मर्ने दारहरू
भाइ बस न पहिला, तिमी हो त्यो बिचमा कुप्रो परेर बस त यो ढुङ्गालाई छोएर
मर्ने दार म यहाँ बस्दा हुन्छ नि।
त्यसरी। जिम गरेको
निर्माणको काम अझै यहाँनिर धमाधम भइरहेछ।
अलिक कपाल
यहाँनिर हाम्रो टोलीहरूको यसो फोटो सेसन जाँदैछ।
एकजनाले गर्दा सबैको राइट दिनु पर्यो नि त हौ।
जय बाबु। ल अब टोली मुख
एकछिन यहाँ अझै एक यसरी हामी फोटो खिच्दै रमाइलो गरिरहेको छौँ। ओके thank you. ल हामी चाहिँ अब टिम पुरै पार्क घुमिसक्यो र अब हामी चाहिँ घरतर्फ फर्किनेछौँ। र यसरी हाम्रो माछा पनि छ यता, राम्री राम्री सिस्टरहरू हुनुहुन्छ है यसरी।
डिस्टर्ब हान्दैन नि फेरि।
ल अब हामी चाहिँ घरतर्फ लाग्नेछौँ। ल ल ल हाम्रो चाहिँ अब यहाँ टोलीले फेरि फोटो खिच्न आँटेको छौँ। ल यस्तो छ एकदम टोलीहरू हाम्रो गोर्खाको।
अगाडि आउन, यहाँनिर आउन, त्यहाँभित्र अँधेरो न अँधेरो आयो। अझै अगाडि, अझै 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 अनुहार उज्यालो आएन कि, अझै अगाडि आऊ, अझै अगाडि, थोरै अगाडि आऊ।
ल रेडी, अहिले राम्रो आयो।
अनुहार त कालो 3 महिना जङ्गलमा बास बसेको अनि।
ल
एकछिन एकछिन।
दाइको घरमा यसरी हाम्रो कोका फिनिसिङ टिम भेला भएर खाजा खाँदैछौँ।
गिलास एउटा तान्छु त्यहाँ।
एकदम स्पेसल त चुवाचे हो, धराने बुङ्गुर होइन यो, धराने कालो बुङ्गुर।
धराने कालो बुङ्गुर।
यसरी हामी बसेर यहाँ खाँदैछौँ। ल यता यहाँ धराने सुँगुर
बाटो चाहिँ बन्द भयो।
कुखुरा। ल एकदम स्पेसल।
गिलासहरू तान्नु न।
गिलास सार्दै गिलास दिनु न।
ल
चिसो पानी खाऊँ न।
भित्र जा, भित्र भित्र।
एकदम तरिकाले।
त्यसलाई बाटो छोड्छु।
ल ल ल एक गाँस, ल यता एक गाँस, एउटा मासु गम्मै हो त्यो। ल हेरेर खानु न।
होइन,
वा ल उता दाइले खाँदैछ।
भुजालाई न, ए भुजा होइन,
सागर दाजु, त्यो भाँडै दिनु त मलाई गिलासको
ल
सबै दिनु न।
ल खाउँ है खाउँ। ल ल अब हामी खाजा खाए पश्चात
खाजा के खान्थ्यो एउटा मात्रै टोक्छौ।
हामी चारजना चाहिँ काममा जानेछौँ र अरू हाम्रो उता सिन्दुरपुच्छरको दाईहरू, जुत्ताको दाईहरू चाहिँ घरतर्फ जानुहुनेछ। ल आज त्यति भन्दै आज मेरो भिडियो यहीँसम्म हुनेछ र आज म समापन गर्नेछु। ल यस्तो छ। ल यति भन्दै मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला र साथ दिनुहोला भन्दै आजको लागि बाई बाई।